माइती मावली सबै छोडाएर एक्लै रुँदै रुँदै बाबुआमाको काख छुटाएर दाजुभाइ बन्धुवर्ग जन्मेको घर छुटाएर सबै छुटाएर ल्याएकी श्रीमतीलाई हेला गरेर छोडपत्र दिने, सबै छोडेर तिमी नै मेरो पति परमेश्वर हो भनेर आएर काखमा बसेको श्रीमानलाई पनि लात हान्ने छोडपत्र दिने, यिनका कुरा के गर्ने भने? हाम्रो वैदिक सनातन धर्ममा छोडपत्र छैन, हाम्रोमा पत्नी छोड्न पाइन्न, पति छोड्न पाइन्न, त्यस्तो शास्त्र प्रमाण छैन।
त्यो सात फन्का घुमेर के के भन्छ नि त्यो विवाह गर्दाखेरि त्यो कसरी त्यो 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 भनेको के हो त्यो सात फन्का?
हो, अग्नि साथी राखेर हाम्रा त गोत्र सर्छ, 7 जन्मसम्म सँगै बसौँ, कहिले नछुट्यौँ।
ए
कति छ बाउ आमा हरेक जन्मका फरक। भागवतमा कथा आउँछ नि चित्रकेतु राजाको कथा, यहाँले सुन्नुभयो होला। मर्यो छोरो बिउतिन्छ, अङ्गिरा नामरीका ऋषिले नारद ऋषिले बचाएपछि केटो उठेर भन्छ यस्ता बाउ कति भए कति भए। जन्मेपछि बाउ फरक, जन्मेपछि आमा फरक, जन्मेपछि भाइ बहिनी फरक, जन्मेपछि दिदीबहिनी फरक, तर पति र पत्नीको सम्बन्ध जन्म जन्म रहन्छ कि निरन्तर रहिरहन्छ। यस्तो अभेद्य सम्बन्ध, अच्छेद्य सम्बन्ध, यस्तो अन्योन्याश्रित सम्बन्धलाई अहिले चाहिँ एउटा कागजका चिरकटाले गुरु ब्राह्मण साक्षी राखेर, देवता पितृ साक्षी राखेर, भरभराउँदो अग्नि साक्षी राखेर, वेदमन्त्र साक्षी राखेर गरेको विवाहलाई एउटा वकिलका सामान्य त्यो कागजको चिटले टुक्राउन सक्छ? यस्तो अपराध हामीले गरिराखेका छौँ। यो गलत हो। आफ्नै पत्नी र आफ्नो पति छोड्न हुन्न, आफ्ना पति पत्नीसँगै बस्नुपर्छ। यो हाम्रो पूर्वीय आदर्श हो र हाम्रो पूर्वीय सभ्यताको मेन कडी हो परिवार प्रथा। परिवार हुनका निम्ति पति पत्नी हुनपर्छ। पति पत्नीको अटुट सम्बन्धबाट परिवार बन्छ। पति पत्नीको अटुट सम्बन्ध नभई परिवार बन्न नसक्ने भएकोले यदि छोडपत्रको प्रावधानलाई हामीले वैधानिकता मान्न थाल्ने हो भने परिवार प्रथा नष्ट हुन्छ। परिवार प्रथा नष्ट भएपछि पूर्वीय सभ्यता नष्ट हुन्छ। अहिले त छोडपत्र दिने यहाँ झन् ठुलो सान लिएर हिँडिरहेछन् भने छोडपत्र त अहिले त सान बनिसक्यो, छोडपत्र अहिले ब्रान्ड बनिसक्यो। यो चाहिँ नराम्रो कुरा हो, यो हाम्रो निकट भविष्यको खतरा हो, एक नम्बर। अब दुई नम्बर भन्छु, अहिले औद्योगिक देशहरूमा मान्छेले सन्तान पाउन छोडे, बेरोजगारी भत्ता पनि दिएको छ, वृद्ध भत्ता पनि दिएको छ, बाला भत्ता पनि दिएको छ, किन पाइरहनु पर्छ सन्तान? जनशक्ति छैन। पूर्वीय देशहरू नेपाल भारत आदि देशहरूमा परिवार प्रथा भएकोले टन्न चाहिँ नारी पनि छन्, पुरुष पनि छन्, युवा पनि छन्, सबै कुरा छन्। यहाँ आएर छोडपत्रको कर भित्र दिन पाइयो भनेदेखि छोडपत्रले सबभन्दा पीडित, अरू सबैलाई राम्रो होला, सबभन्दा पीडित ती दुईटा हुन्छन्, पति पत्नी। तर ती दुईटामा नि पत्नी बढी पीडित हुन्छन्। विवाह भएर घरमा गएकी नारी माइतमा गएन भने माइतका नारीले नै सहन्नन्, भाउजू बुहारीले नै सहन्नन्, अनि बाध्य भएर ती नारी विदेशिन पर्छ। र श्रीमती हिँडेर घर बिग्रिएपछि उस्तै धीर पुरुष रहेछ भने पुनः घर गला, नभए त्यो पनि फ्रस्ट्रेसनमा जान्छ र त्यो पनि देश छोड्छ। विदेशमा यहाँबाट यस्ता फ्रस्ट्रेसनमा डिप्रेसनमा गए भएर परिवार छोडेका, देश छोडेका, आफू समस्यामा परेर देश छोडेका, जस्तै छोटपत्र दिएर कोही कोही त खुबै भाइरले भइरहेछन्, कसैको जिन्दगी राम्रो होला होइन, कोही आफू एबल होला, सबै एबल हुन्नन् नि। हाम्रो पूर्वीय सभ्यतामा अहिले पनि नारीहरूको आफ्नो कमाइ छैन। भूकम्प हुँदा, ज्वालामुखी हुँदा, ठुल्ठुला प्राकृतिक विपत्ति आउँदा नारीको सुरक्षा हुन्न कहीँ पनि। जस्तै युक्रेनमा नारीको यौन शोषण भयो भनेर पत्रिकाले लेख्यो लेखेन, विदेशमा पनि त्यही छ। विदेशीले आएर आक्रमण गर्यो भनेदेखि सबभन्दा पहिला आक्रमण कहाँ हुन्छ? नारीमा हुन्छ, धनमा भन्दा नि पहिला। एक नम्बरमा हरण गर्ने, अपमान गर्ने, शोषण गर्ने महिलाको हो। आजसम्मको युद्धको इतिहास हेर्नुहोस्, अहिलेसम्मका प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध बर्मामा के भयो, भियतनाम फिलिपिन्सहरूमा के भयो, मलेसियातिर के भयो, इतिहास साक्षी छ नि, पढ न इतिहास। विदेशीले आक्रमण गरेपछि महायुद्धहरू भयो, भूकम्प भयो होइन, यही पनि परार भूकम्प 72 सालमा जाँदाखेरि कैयौँ महिलाहरू छेडखानीमा पऱ्यो भनेर आइरहेको थियो होइन। त्यस कारण महिलाहरूमाथि जतिसुकै असुरक्षा हुन्छ कि जतिसुकै कानुनी राज्य भने पनि, जतिसुकै महिला अधिकार भने तापनि महिलाहरूमाथि जतिखेर सुकै असुरक्षा हुने भएकोले हाम्रो ऋषिमुनिले के गरे, तिमी पतिका नजिकमा बस, पतिप्रिया बन, बामाङ्गिनी भव, तिमी बायाँ अङ्गमा सधैँ बस। बायाँतिर किन राख्ने, श्रीमती यता बसी, छोरछोरी यता बसे, बामाङ्गिनी अझ बायाँतिर राख्ने किन भन्दाखेरि दाहिने हातले शत्रुलाई हान्न पाइयो नि, राँगो आयो, भैँसी आयो, शत्रु आयो, हान्ने केले दाहिने हातले हो कि होइन?
अर्धाङ्गिनी भन्छ नि श्रीमतीलाई, किन होला त्यो भने के भने? ए
देब्रे हातले यता सुरक्षा गरेर परिवारलाई सेभ गर्दै दाहिने हातले प्रत्याक्रमण गरेर शत्रुबाट अथवा अन्यान्य विपत्तिबाट आफ्नो श्रीमती छोरछोरी जोगाउने चलन हाम्रा पुर्खाले परिवार प्रथा बनाए। यो नारीको सुरक्षाका निम्ति हो। अब अहिले विदेशी ग्रान्ड डिजाइनिङ नेपालमा के चलेछ र सरकार त्यसमा कसरी फस्दैछ भने यहाँबाट मान्छेलाई फ्रस्ट्रेसनमा लगेर, डिप्रेसनमा लगेर यहाँबाट मान्छेलाई निकाल्न छ, परिवार प्रथा तोड्न छ। परिवार प्रथा नेपालमा तोड्दाखेरि तीनवटा फाइदा छन् विदेशीलाई। एक नम्बरमा हाम्रामा सञ्चित पुँजी उसकैमा रहन्छ, यहाँबाट विभिन्न गएको मान्छे फर्केर यहाँ आउन्न, उहीँ काम गर्छ, पैसा दिन पर्दैन, कमाएको पनि उहीँ खर्च गर्छ। अथवा यहाँको पुँजी यहाँ कुनै विकास हुन्न र यहाँबाट पुँजी बाहिरिन्छ। एक नम्बरमा पुँजी बाहिरिने भयो। दुई नम्बरमा हाम्राबाट छोडपत्रको करले आइतिएका, एक्लो भएका, बिच परेका, विभिन्निएका जो नारी या पुरुष विदेश जान्छन् तिनीबाट सस्तोमा यौन शोषण र श्रम शोषण गर्न पाउँछ उसले। अहिले आएको छैन कुवेतका नेपाली चेलीको हालत, दुबईको हालत। हाम्रा नेताहरूको त आँसु आउन पर्ने हो कि होइन? सत्तामा म भए मैले तुरुन्तै व्यवस्थापन गरेको थिएँ कि एउटा सामान्य मान्छेमा त यत्रो आँटा आउँछ। त्यत्रा ती महिला चेलीबेटी चाहिँ रोएर चाहिँ भिडियो बनाएर फाल्दाखेरि सरकार टुवा, यस्तो निरीह सरकारको हामी जनता छौँ कि अहिले, होइन? सस्तोमा यौन शोषण र श्रम शोषण गर्न पाउँछ। विदेश गएर पीडा भोगेर आएकी चेली लिएर आएर यही कुर्सीमा राखेर अन्तर्वार्ता लिनु होला कि यहाँ त मान्छेले त थाहै छैन, हावातालमा हिँडेका छन्।
तर कसले रहरले कसले डिभोर्स गर्छ र गुरुदेव?
एक नम्बरमा सुन्नुहोस्, एक नम्बरमा आर्थिक उहाँ जान्छ, सुन्नुहोस्, होइन बाध्यता छैन, यो सबै होइन केही पनि छैन, यो सबै उच्काहट हो, यो उल्काहट हो, छैन छैन छैन।
बाध्यता छ, घरायसी झै झगडा छ, हिंसा छ, फुटेको छ, बस्न दिएको छैन, खाना दिएको छैन, अनि त्यसपछि अनि त्यही श्रीमान भनेर बस्न सकिन्छ?
के अब श्रीमानले छैन। एक नम्बरमा आर्थिक जाने भयो, दुई नम्बरमा के भयो यौन शोषण र श्रम शोषण सस्तोमा या निःशुल्क गर्न पायो विदेशीले, तीन नम्बरमा भूमिमाथि कब्जा। जब परिवार प्रथा टुट्छ नि हाम्रोमा, त्यसपछिबाट यहाँ परिवारका आधारमा राष्ट्रवाद रहेको छ हाम्रोमा, परिवारका आधारमा सांस्कृतिकता रहेको छ। परिवार प्रथा टुट्दा बित्तिकै सांस्कृतिकता पनि नष्ट हुन्छ, राष्ट्रवाद पनि नष्ट हुन्छ, भूमिमाथि कब्जा गर्न पाइन्छ, प्राकृतिक स्रोत दहन गर्न पाइन्छ, सिङ्गो नेपालीलाई दास बनाउन पाइन्छ, सके राजनीतिक उपनिवेश गराउन पाइएला, नभए भाषिक र सांस्कृतिक उपनिवेश त भइसकेको छ। त्यही भएर यहाँ छोडपत्र चलेको छ। र यो तपाईँले विभेदका कुरा केही दमन छैन,
होइन, कतिपय सबैको भनेको होइन, कतिपयले चाहिँ घरायसी हिंसा भइराखेको छ, फुटपिट गरिराखेको छ।
केही जातै छैन। ल बाउसँग झगडा होला, सुन्नुहोस्, बाउसँग झगडा होला छोडपत्र छ? अनि झगडा बुढाबुढीमा मात्रै हुन्छ कि बाउसित पनि हुन्छ, आमासित पनि हुन्छ, छोरासित हुन्छ, दिदीबहिनीसित हुन्छ, दाजुभाइसँग हुन्छ, भान्जा भान्जीसँग जोसँग हुन्छ उनीहरू झगडा। अरूसँग छोडपत्र नहुने, श्रीमान श्रीमतीमा मात्रै छोडपत्र हुने। यसको उत्तर सरकारले दियोस्, जनताले त के दिने?